सबै र बाख्रा उकाली लागे, सबै र बाख्रा उकाली लागे, गोरले बाख्रो खोइ बनाए झम्के गुलेली, गोरले बाख्रो खोइ बनाए झम्के गुलेली, अरू आउँदा जेसुकै भन, दिन रातै चल्छ मेसिन गन, लड्दा लड्दा यो शरीर ढले नि यो मुटु जल्न थाल्छ झन्, घरको धन्दा कोदाली खन्दा, कोदाली खन्दा, जल्छ भित्री भुन्टेले बाउभन्दा, दिन रातै चल्छ मेसिन गन। छोरामध्ये
भनेपछि तपाईँले बिहे गरिसक्नु भएको छ?
मैले गरिसकेको छु हजुर, बिहे गरिसकेको छु।
बिहे गरिसक्नुभयो भनेपछि
भेट चाहिँ भन्नुहुन्छ भने फोन मार्फत हो। आजभन्दा दुई चार त होइन, 8-10 वर्ष अगाडि नैको कुरा हो। उहाँ मेरो मिसेससँग काठमाडौँमा मतलब मिस्टेक नम्बर पर्न गयो, मिस्टेक नम्बर पर्न गयो हजुर।
मिस्टेक नम्बर पर्न गयो, कसरी दाब्नु भने थाहा पाउनु भयो होला, त्यो नम्बर कहीँ थाहा पाएर नै तपाईँले भन्नुभयो होला।
नै उसले मलाई मेरो अँगालोमा अँगालो हालेर चाहिँ म हजुर बिना बाँच्न सक्दिनँ, 2-2 वर्ष भयो मसँग चाहिँ अब हजुरसँग फोन मार्फत गफ गरेको। र मलाई मेरो छोरा जेठा छोरा चाहिँ भन्नुहुन्छ भने मभन्दा नि अलिकति सानो हुन्छ कि म जस्तै छ भनौँ, वंशाणुगत गएको छ। मलाई धेरै दुःख लाग्छ, किनकि अब म जस्तो हुनु मेरो लागि दुर्भाग्य हो।
नमस्कार दर्शकवृन्द, मेरो आवाज मिडियामा पुनः म उपस्थित भइसकेको छु दिपेश याम्फू। तपाईँहरूको माझमा मेरो आवाज मिडिया युट्युब च्यानलबाट विभिन्न विषयवस्तु आवाजहरू, समसामयिक विषय आवाजहरू, प्रतिभा आवाजहरू, त्यस्ता आवाजहरूलाई मैले सदैव ल्याउने प्रयास गरिरहँदा आज भने अलिकति छुट्टै आवाज भएका व्यक्तित्व मसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ राजकुमार पोखरेल। शारीरिक हिसाबले उहाँ अलिकति अपङ्गता हुनुहुन्छ। उहाँ मतलब शारीरिक हिसाबबाट उहाँको हाइटको आधारमा हेर्ने हो भनेदेखि उहाँ अलिकति छोटो कदको हुनुहुन्छ। त्यही भएर उहाँसँग कस्तो खालको प्रतिभा आवाज अनि उहाँसँग को हो अनि उहाँ के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ, तपाईँहरूलाई मैले पूर्ण जानकारी दिने यहाँ प्रयास गरिरहेको छु। हुन्छ, यतिखेर उहाँलाई म यहाँ स्वागत गर्न चाहन्छु। राजकुमारजी नमस्कार।
हजुर नमस्कार।
अनि के छ, सन्चै हुनुहुन्छ?
एकदम हजुर,
दर्शकवृन्द, मेरो आवाज मिडियामा आज विशेष अतिथि हाम्रो राजकुमार पोखरेल हुनुहुन्छ। उहाँ शारीरिक हिसाबले अलिकति अपङ्गता हुनुहुन्छ। उहाँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, उहाँ के गर्नुहुन्छ, तपाईँहरू समक्ष म उहाँकै मुखबाट सुनाउनेछु। मेरो आवाज मिडियामा तपाईँलाई स्वागत छ।
स्वागत छ। नमस्कार। म सङ्खुवासभा जिल्लाको मकालु गाउँपालिका वार्ड नम्बर 5 स्थित बस्ने म राजकुमार पोखरेल।
तपाईँको परिचय,
र हाल चाहिँ म यहाँ तलतिर इटहरीतिर तलतिर झरेको छु।
तपाईँ के गर्नुहुन्छ?
म खासै अब त्यो सानो सामान्यतया होटल छ, होटल पनि गर्छु र सामान्यतया चाहिँ म यसो सिकर्मी काम, काठको काम गर्छु।
भनेपछि तपाईँहरू परिवार कतिजना हुनुहुन्छ?
हामी परिवार ठ्याक्कै भन्दाखेरि पहिलेको परिवार भन्नुहुन्छ भने चाहिँ 7 जना हो। 2 छोरा 3 छोरी, म एउटा 2 छोरामध्ये।
भनेपछि तपाईँले बिहे गरिसक्नु भएको छ?
मैले गरिसकेको छु हजुर, बिहे गरिसकेको छु।
बिहे गरिसक्नुभयो भनेपछि कसरी भेट भयो त? अनि तपाईँको यो अलिकति दर्शकबिनलाई जानकारी गराइदिनुहोस् न।
मेरो भेट चाहिँ भन्नुहुन्छ भने फोन मार्फत हो। आजभन्दा दुई चार त होइन, 8-10 वर्ष अगाडि नैको कुरा हो। उहाँ मेरो मिसेससँग काठमाडौँमा मतलब मिस्टेक नम्बर पर्न गयो, मिस्टेक नम्बर पर्न गयो।
मिस्टेक नम्बर पर्न गयो, कसरी दाब्नु भने थाहा पाउनु भयो होला, त्यो नम्बर कहीँ थाहा पाएर नै तपाईँले भन्नुभयो होला।
हजुर, नाइ मैले थाहा छैन, त्यो थाहा छैन। मैले मिस्टेक नम्बर कल गर्दाखेरि
भाग्यमै लेखेको नम्बर हो कि क्या हो त्यो?
मलाई पनि त्यस्तै लाग्छ, जहाँसम्म लाग्छ मलाई त्यस्तै लाग्छ। र मैले फोन गरेँ एकचोटि, मैले सरी भने, उहाँले यो होइन मेरो मिस्टेक नम्बर गर्नु, मिस्टेक नम्बरमा तपाईँले गर्नुभयो भनेर भन्यो। र त्यसमार्फत त्यो 2 दिन पछाडि उसैले फोन गरेर गर्यो। र त्यस्तै अब एक आदान प्रदान एक दिन 2 दिन त्यसरी नै फोनको निरन्तरता रहिरह्यो। रहँदाखेरिको क्रममा 2 वर्षसम्म नै फोन मार्फत गफ भइरह्यो, कुराकानी भइरह्यो, हरेक कुराहरूलाई चाहिँ जोड्दै समेट्दै गइयो। र त्यसको मध्यनजरमा भेट्ने कुरो, फेस टु फेस भेट्ने कुरो पनि उहाँसँग शर्त राखेँ मैले पनि, उहाँले पनि राख्नुभयो।
भनेपछि कति वर्षमा भेट भयो तपाईँहरूको?
हाम्रो ठ्याक्कै फोन त्यो मिस्टेक नम्बर हानेपछि को 2 वर्ष पछाडि चाहिँ ठ्याक्कै हाम्रो
भनेपछि तपाईँहरूको 2 वर्षसम्म फोन वार्तालाप भइरहेको, भेटघाट छैन।
भेटघाट छैन, एकरो फोन मार्फत कुराकानी भइरहने। अब त्यस्तै अब कुराकानी अब तपाईँको अब त्यतिखेर कलरे बलरेको जमानामा अब यसो माया मोहको, त्यस्तै माया ममताको होइन, त्यस्तै त कुरा
कस्तो कुराकानी हुन्थ्यो त? कुरा गर्नुहुन्थ्यो। ठ्याक्कै त्यतिखेर त तपाईँले प्रपोज पनि गर्नुभयो होला नि त, जस्तो तपाईँलाई म माया गर्छु
होइन। मैले त्यस्तो कुराहरू, मैले सबै कुराहरू मैले उहाँमाथि प्रस्ताव गरेँ। मैले म तिमी बिना बाँच्न सक्दिनँ, म तिमीलाई माया गर्छु, म तिमीलाई I love you भन्छु भनेर त्यस्तो भने मैले त्यस्तो कुराहरू राखेँ।
भन्नुभयो तपाईँले। के भन्नुभयो त मिसेसले चाहिँ?
मैले त्यो बेलामा I love you भन्दाखेरि उहाँले I love you to भनेर त्यस्तो प्रश्न।
ए भनेपछि उहाँबाट पनि एकदम एक्सेप्ट भयो।
हजुर हजुर।
तपाईँलाई त्यतिखेरको महसुस के छ? खुसी हुनुभयो त्यतिखेर?
त्यतिखेरको महसुस मेरो शारीरिक अवस्था अनुसारको अवस्थाले गर्दाखेरि पनि म हदै खुसी थिएँ।
खुसी हुनुहुन्थ्यो। ठिक छ, त्यतिखेर फोन वार्तालापमा त अब खुसी हुनुभयो, एक्सेप्ट गर्नुभयो उहाँले। तर तपाईँको त्यतिखेर त फेसबुकबाट त भेट भएको होइन, फोनबाट त मान्छे देखिँदैन।
फोनबाट देखिँदैन
तर तपाईँ एक हिसाबले हेर्ने भने शारीरिक अलिकति अपाङ्गता हुनुहुन्छ। आज मलाई फोनबाट त एक्सेप्ट भयो, तर भोलिका दिनमा उहाँसँग फेस टु फेस भेट्दाखेरि चाहिँ मलाई एक्सेप्ट गर्दैन कि भन्ने खालको एक किसिमको त्रास तपाईँसँग भयो कि भएन?
त्यो भयो। हजुर, मलाई म भयो, म यस्तो खालको मान्छे छु, भोलि अब गएर चाहिँ अब अहिलेसम्म यस्तो कुराहरू भयो, यस्तो अब हरेक कुरा माया ममताको कुरा भयो, हरेक कुरा गरियो, भोलि भेट्दाखेरि बा ऊ मलाई नभेट्ने पो हो कि भन्ने मेरो मनमा त्रास बसिरह्यो।
तपाईँलाई भयो। भनेपछि भेट तपाईँहरूको कहाँ भयो, कति समयमा भयो?
मेरो भेट भन्नुहुन्छ भने 2 वर्ष पछाडि काठमाडौँको नयाँ बानेश्वरमा भएको हो।
दर्शकबिन, उहाँको भेट चाहिँ पहिलो भेट उहाँको मिसेससँग बानेश्वरको अथवा बानेश्वरमा भएको थियो उहाँले भन्दै हुनुहुन्छ। जाउँ, पहिलो भेटमा अनि के भन्नुभयो?
पहिलो भेटमा अब यस्तै अब फोनमा कुरा गरे यस्तो अलिक नम्र भइयो, अलिक सकिएन। त्यसै गर्दाखेरि यसो उसो अब अलिकति अब उहाँसँग खुलेर कुरा गर्न सकिएन। उहाँसँग 2 दिनसम्म बसियो। सुरु दिन चाहिँ
भनेपछि पहिलो भेटबाटै तपाईँहरू एकै ठाउँ बस्नुभयो?
हजुर हजुर
कसरी उहाँले अनि तपाईँलाई लागेन पहिलो भेटमा चाहिँ मलाई चाहिँ उहाँले इन्कार गर्छ होला, होइन?
हजुर,
अब आज भेट हुँदैछ, ऊ चाहिँ एकदम निराश हुन्छ होला मलाई देखेपछि, जसरी फोनमा भएको थियो त्यो हुँदैन होला।
त्यो मलाई हुन्छ होला जस्तो त लागेको थिएन, तर भयो। मेरो दैव संजोग माथि भगवान्ले पनि हेरे होलान् र हाम्रो भाग्य रेखाले पनि त्यस्तै बतायो होला।
अलिकति रात परेको अवस्था भएको कारणले गर्दा हामी यतिखेर मुनिबाट रुममा आएका छौँ। तपाईँको भेट नयाँ बानेश्वर भयो
हजुर हो, नयाँ बानेश्वरमै हो।
हो? पहिलो भेटमा कसरी भेट भयो त?
पहिलो भेटमा म काठमाडौँ गएँ।
के को लागि जानुभएको थियो त काठमाडौँ?
म यस्तै अब सामान्य भन्दाखेरि चाहिँ वहाँनिर केही काम पाइन्छ कि केही अब कतै यस्तोमा उयो केही हुन्छ कि भनेर गएको थिएँ। त्यतिखेर जाँदाखेरि मलाई ताराबहादुर बुढाथोकीले पनि पठाएको हो। त्यतिखेर जाँदाखेरि मैले वहाँनिर अलिकति त्यहाँ त्यस्तो खालको महसुस भयो कि मलाई यो खालको भएन, जुन भने जस्तो भएन। अनि त्यसो भएपछि यता मेरो मिसेससँग चाहिँ कुरा भइरहेको थियो, फोनमा कुरा भइरहेको थियो।
ए, फोनमा चाहिँ अगाडि नै कुरा भइरहेको थियो।
हजुर, 2 वर्ष अगाडिदेखि नै हो फोनमा कुरा भयो। अनि उहाँसँग चाहिँ मैले भेट्ने जमर्को गरेँ र उहाँलाई बोलाएँ काठमाडौँ नाइट बस
उहाँ चाहिँ कहाँ, मिसे चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
इलाम, चुलाचुली इलाम।
इलाममा हुनुहुन्थ्यो उहाँ चाहिँ।
हजुर हजुर। अनि उहाँ मैले काठमाडौँ बोलाएँ उहाँलाई र
काठमाडौँ बोलाउनु भयो। उहाँ साथीसँग आउनु भएको रहेछ कि एक्लै आउनु भएको रहेछ?
नै एक्लै आएको थियो, नाइट बसमा आएको थियो, म नाइट बसमै रिसिभ गर्न गएको।
भनेपछि उहाँहरूको 2 वर्ष अगाडिदेखि उहाँको मिसेससँग फोनमा वार्तालाप भएको थियो। यहाँनिर अलिकति इन्ट्रेस्टिङ कुरा के छ भने मिस्टेक नम्बर उहाँले हान्नुभएको थियो, तर मिस्टेक नम्बर उहाँको भागको अथवा के भनौँ चाहिँ भाग्यको रेखा कोरिएको रहेछ है मिस्टेक नम्बरमा, त्यसरी बुझौँ होइन त।
हजुर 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 हजुर।
भनेपछि त्यतिखेर उहाँ आउनुभयो, भेटघाट भयो।
भेटघाट भयो, उहाँसँग मेरो मिसेससँग कुरा भयो, हरेक कुराहरू भयो। मलाई अलिकति मेरो मनोबल अलिकति कम भयो, बा मलाई एक्सेप्ट गर्ने हो कि
ए, तपाईँलाई चाहिँ एक्सेप्ट नगर्ने हो कि?
नगर्ने हो कि भन्ने मेरो फाल्टै मेरो मनसाय, उसले त गर्ला नगर्ला।
किनभने म त अलिकति शारीरिक हिसाबबाट अलिक छोटो कदको मान्छे छु होइन, अरू जस्तो सग्लो मान्छे छुइनँ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अलिकति ऊ चाहिँ मलाई देखेर भाग्ने हो कि मलाई छोड्ने हो कि भन्ने खालको तपाईँलाई लागिरहेको थियो।
हजुर हजुर। मेरो मनभित्र, मेरो मनसायभित्र चाहिँ त्यस्तो मेरो आफ्नै मनभित्र मनसायभित्र चाहिँ खुल्दुली लागिरहेको थियो। तर जब ऊ मेरो मिसेस आयो र तब उसँग मैले फेस टु फेस कुरा गरेँ, मेरो अब अलिकति मेरो नजरले उसलाई त्यति साह्रो राम्रो तरिकाले अगाडि एक्सेप्ट तरिकाले चाहिँ एक्सेप्ट गर्छ कि गर्दैन भन्ने कुराहरू मेरो मनभित्र तर्कहरू रहिरह्यो। तर जब कुराहरू हुँदै गयो, आदान प्रदान अब फेस टु फेसमा जस्तो मोबाइलमा भएको थियो त्यस्तै अब कुराहरू हुँदै गयो। त्यसो हुँदाखेरि अब त्यहाँ जब उसले मलाई मेरो अँगालोमा अँगालो हालेर चाहिँ म हजुर बिना बाँच्न सक्दिनँ, 2-2 वर्ष भयो मसँग चाहिँ अब हजुरसँग फोन मार्फत गफ गरेको, जस्तो फोनमा गरे त्यस्तै मलाई त्यहाँदेखि चाहिँ मेरो जसरी फोनमा कुरा गरिन्थ्यो त्यहाँदेखि चाहिँ मेरो मलाई पनि लाग्न थाल्यो कि अब चाहिँ म मेरो जीवनको सुरुवात भयो भन्ने मेरो सोच बढ्यो।
तपाईँ खुसी हुनुभयो त्यतिखेर? बढ्यो।
हजुर
भनेपछि तपाईँलाई उहाँलाई देख्दाखेरि तपाईँको मिसेसलाई छैन कस्तो लाग्यो तपाईँलाई?
हजुर। मलाई त हदै राम्रो, किनभने अब देखाएको थिइनँ, किनभने एक त म शारीरिक अवस्थाले होचो पनि, अर्को कुरा भनौँ भने मेरो शारीरिक अवस्थाले अपाङ्ग पनि, होचो मात्रै नभएर, हुन त मलाई सामान्यतया मान्छेले भन्ने गर्छन् अपाङ्ग भन्दैनन्, रै पनि मेरो अब हात खुट्टा सबैले हेर्दाखेरि मेरो अब अपाङ्गै देखिन्छ।
देख्नु भएको थिएन नि त तपाईँले,
त्यसले त्यस्तो अवस्थामा मलाई साथ दिने मान्छे भेट्दाखेरि मलाई अति नै खुसी, हदै खुसी लाग्यो।
भनेपछि बहुत त्यतिखेर खुसी हुनुभयो। दर्शकबिन, उहाँको मिसेससँग कहाँ भन्नुभयो?
नयाँ बानी सर।
नयाँ बानेश्वरमा उहाँको पहिलो भेट भयो। फोन वार्तालाप 2 वर्ष अगाडिदेखि थियो। उहाँको लभ नै भनौँ होइन, प्रेम थियो उहाँको।
हजुर हजुर हजुर।
2 वर्षसम्म उहाँको प्रेम फोन मार्फत भइरहँदाखेरि प्रस्ताव पनि उहाँले 2 वर्षभित्र गरिसक्नु भएको थियो, प्रेम प्रस्ताव। पक्कै पनि यसभित्र त्यतिन्जेल फोन गरिरहँदा उहाँहरूको कुनै देखादेख थिएन। त्यतिखेर फेसबुक त्यस्तो केही पनि थिएन, सिर्फ फोन मार्फत उहाँहरूको भेट भएको थियो, त्यो पनि मिस्टेक नम्बर। हेरौँ, उहाँको भेट त भयो, उहाँहरूको कतिजना छोराछोरी छन्, अहिले यतिखेर उहाँ के गर्दै हुनुहुन्छ त्यो पनि हामी जान्नेछौँ। छोराछोरी कतिजना छन्?
मेरो छोराहरू दुई भाइ, छोरी छैन। मैले बिहे गरेको अहिले 6 वर्ष भयो, ए 6-8 वर्ष भयो। 8 वर्षको बिहे गरेको 8 वर्ष भयो। छोरा अहिले मेरो 6 वर्षको जेठा छोरा छ। र मलाई मेरो छोरा जेठा छोरा चाहिँ भन्नुहुन्छ भने मभन्दा नि अलिकति सानो हुन्छ कि म जस्तै छ भनौँ, वंशाणुगत गएको छ। र कान्छा छोरा चाहिँ मेरो उसको मम्मी जस्तो छ, त्यस्तै छ। त्यस्तै भएको छ, त्यस्तै छ।
जस्तो तपाईँलाई जेठो छोरो चाहिँ तपाईँकै कद जस्तो भयो हुँदाखेरि होइन, वंशाणुगुण भनौँ होइन, तपाईँलाई छोरो यस्तो, म पनि त्यस्तो थिएँ, मेरो छोरो पनि त्यस्तै नै भयो जेठो चाहिँ, अलिकति दुःख लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर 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 हजुर। मलाई धेरै दुःख लाग्छ, किनकि अब म जस्तो हुनु मेरो लागि दुर्भाग्य हो भन्ने ठान्छु र मेरो छोरो पनि त्यस्तै भएको कारणले गर्दाखेरि मेरो छोरोलाई पनि म दुर्भाग्य नै मान्छु। र पनि अब जे जस्तो छ भगवान्को दान वरदान अब थाप्नै पर्यो, हात थाप्नै पर्यो। अब जे जस्तो भए पनि
दुःख पाएको क्षणहरू छ त्यस्तो?
छ हजुर। कुनै कुनै अवस्थामा जस्तो भनौँ कि उकालो बाटो हिँड्नु पर्दाखेरिको अवस्थाको कुरा गर्नुपर्छ, कुरा गर्नु
ए भनेपछि तपाईँको उकालो हिँड्नु पर्यो भने धेरै गाह्रो हुन्छ।
धेरै धेरै समस्या आउँछ, धेरै गाह्रो हुन्छ। यो घुँडा दुख्ने, खुट्टा दुख्ने र हिँड्नै नसक्ने त्यस्तो अवस्था आउँछ।
तपाईँले यसरी शारीरिक हिसाबमा छोटो कद भइरहँदा, अलिकति अशक्त भइरहँदाखेरि अलिकति सपङ्गताले जस्तै काम गर्न चाहिँ अलिकति सहज चाहिँ हुँदैन भन्ने कुरा तपाईँको भनाइ।
हजुर हजुर। जसरी सपङ्गताले काम गर्छ, जसरी सपङ्गताले गरिरहेछ त्यो सोचेको मैले पुरा गर्न सक्दिनँ। गरौँला रे, तर दुःख, धेरै दुःख गरेर, धेरै कष्ट गरेर, हरेक कसरी हुन्छ त्यसलाई आइडिया गरेर, त्यसलाई मिहिनेत गरेर गर्नु त सकिन्छ, तर धेरै कष्ट गर्नुपर्छ।
तपाईँ के छ अहिले बुवा मम्मीहरूसँग छुटिसक्नु भएको छ छैन, के छ एकै ठाउँ हुनुहुन्छ?
म अब खासै भन्नुपर्दाखेरि म चाहिँ अब अहिले म एक्लै नै छु भनौँ, परिवारसँग छु। बुवा मम्मी हजुर छुटिसकेको छु।
छुटिसक्नु भएको छ।
बुवा मम्मी भन्दा अलिकति
बुवा मम्मीहरू एक्लै हुनुहुन्छ, उहाँहरू के कान्छो छोरासँग छ कि के छ?
बुवा मम्मीहरू पनि अहिले एक्लै हुनुहुन्छ। कान्छा छोरा पनि कान्छा छोरा छुट्टिएकै चाहिँ नभनौँ।
कान्छा छोरा छुटिएको छ, बाक्लो दाल खानका लागि कान्छा छोरा पनि छुट्टियो क्या?
हजुर, अलिकति ऊ व्यावसायिक रूपमा अघि बढेको छ, अब त्यो छुट्टिएकै चाहिँ नभनौँ। अब भन्दाखेरि पनि अब बाबाआमासँग नभएपछि त छुट्टिएकै जस्तो हो।
तपाईँले के काम गर्नुहुन्छ अहिले, के काम गर्दै हुनुहुन्छ? तपाईँको के छ, न व्यवसाय छ कि न काहीँ केही रोजीरोटी केही गर्नुहुन्छ?
हालसाल चाहिँ मेरो भन्नुहुन्छ भने तपाईँको घरमा सामान्यतया सानो होटल छ मेरो परिवारले गर्ने, र म चाहिँ सामान्य मिस्त्री सिकर्मी काम गर्छु। त्यस्तै घरहरू बनाउने पहाडको ठाउँमा त्यस्तै त हो, काठको काम गर्ने काम गर्छु।
ए भनेपछि तपाईँ एकदम मिस्त्री काम गर्नुहुन्छ, सिकारीको काम गर्नुहुन्छ।
हजुर हजुर।
तपाईँको दिनको ज्याला चाहिँ कसरी हुन्छ?
मेरो दिनको ज्याला मेरो खाएर चाहिँ 1000 हुन्छ।
खाएर उहाँ दर्शकबिन उहाँको खाएर 1000 रुपियाँ उहाँको दिनको हाजिरा बस्छ, गाउँले भाषामा भन्ने हो भने होइन।
हजुर हजुर हजुर।
उहाँको पसल पनि छ भन्नुहुन्छ, पसलमा चाहिँ दिनमा कति बिक्री हुन्छ तपाईँको?
पसलमा 2000, त्यही 2015।
के पसल छ तपाईँको?
मेरो त्यस्तै हो, अब प्रोजेक्ट चलेको छ, प्रोजेक्ट चल्ने ठाउँमा त्यस्तै त हो। दारू अरुण 3 प्रोजेक्ट।
के प्रोजेक्ट चलेको छ? दर्शकबिन उहाँको पसल चाहिँ अरुण 3 प्रोजेक्ट जलविद्युत आयोजना चल्ने ठाउँमा उहाँको चाहिँ सानो पसल रहेछ। तपाईँ सिकर्मी काम गर्नुहुन्छ, मिसेस चाहिँ पसल गर्नुहुन्छ।
हजुर, घरमा यसो व्यवसाय काम, होटल व्यवसाय काम अलिअलि सामान्य छ, गर्छ।
तपाईँ कुनै नौलो ठाउँतिर, सहर बजारतिर अथवा आफू कहिले नगएको ठाउँतिर जाँदा त्यहाँको साथीभाइले तपाईँलाई देखेका हुँदैनन् होइन?
हजुर हजुर।
त्यतिखेर त्यहाँका मान्छेले तपाईँहरूलाई देख्दाखेरि हाँस्ने होइन, कस्तो मान्छे आयो भन्ने एक किसिमको त्यो रियाक्सन, त्यस्तो खालको व्यवहारहरू गर्छन् कि गर्दैनन्?
हजुर, त्यो एकदमै छ हजुर। म कुनै मेरो गाउँभन्दा कुनै मैले नचिनेको ठाउँ अथवा म नौलो ठाउँमा जाँदाखेरि अब हर मान्छेले मलाई हेर्छन्, हाँस्छन् होइन, तर म त्यसको लागि त्यो केही चासै राख्दिनँ। म आफ्नो बाटो हिँड्छु, आफ्नो काममा हिँड्छु।
तपाईँलाई मलाई देखेर मान्छे हाँसे एक किसिमको फ्रस्ट्रेसन हुन्छ नि, जुन निराशापन,
हुन्छ हजुर,
त्यो तपाईँलाई हुन्छ कि हुँदैन? होइन यस्तै हो, म यस्तै, मलाई हेर्छन् हाँस्छन् भन्ने हुन्छ, के हुन्छ तपाईँलाई?
हुन्छ, त्यस्तो हुन्छ। अब के गर्ने त, अब आफ्नो भगवान्ले
केटाकेटीले नि त जिस्क्याउँछन् होला नि त।
जिस्कान्छ, एकदम जिस्कान्छ।
तपाईँ त एजको हिसाबले त तपाईँ त एउटा व्यवहारिक मान्छे हुनुहुन्छ होइन, एउटा वैवाहिक सम्बन्धमा गाँसिसकेर उहाँको छोराछोरी छ होइन, एउटा अभिभावक हुनुहुन्छ, तर सानसाना केटाकेटीले पनि तपाईँलाई हेरेर जिस्क्याउने गर्छन्,
हजुर हजुर हजुर, एकदम हजुर।
त्यतिखेर कस्तो लाग्छ तपाईँलाई?
त्यतिखेर अब अलिकति दुःख लाग्छ नि, दुःख मानेर नि नहुने के अरे।
कुनै बेला अलिकति सामानहरू अलिक अग्लो ठाउँमा हुनसक्छ होइन, तपाईँ अलिक छोटो कदको हुँदाखेरि त्यो सामानहरू नभेट्दाखेरि त्यतिखेर दुःख लाग्छ?
हजुर, त्यतिखेर पनि दुःख लाग्छ अलिकति। अब साथीभाइहरू जस्तो, अरू साथीभाइहरू जस्तै सपङ्गा जस्तै भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ, तर के गर्ने, मनले आफूले भने जस्तो नहुने रहेछ संसारमा।
दर्शकवृन्द, हामीले उहाँको मिसेससँग भएको प्रेम प्रस्ताव अनि उहाँको कसरी वैवाहिक जीवन हुन गयो भन्ने कुरा तपाईँहरूको माझमा सुनायौँ। उहाँ गीत पनि गाउनुहुन्छ, पक्कै पनि कस्तो गीत गाउनुहुन्छ, उहाँको गलामा कस्तो दम छ, पक्कै पनि तपाईँहरूलाई म यहाँ उहाँकै मुखबाट म यहाँ सुनाउँदैछु। गीत पनि गाउनुहुन्छ अरे तपाईँले
हजुर हजुर, सामान
है? उसो भए आज कुन गीत एउटा गाइदिनुहोस् न।
सबै र बाख्रा उकाली लागे घोर्ली बाख्रा खोइला भन भन्ने झम्के गुलेली भन्ने चाहिँ कपाली कान्त भेटवालले।
कमाली कान्ताको भेटवालले गाउनुभएको गीत, ल गइहालोस्।
हजुर। सबै र बाख्रा उकाली लागे, सबै र बाख्रा उकाली लागे, गोर्ले बाख्रो खोइ बनाए झम्के गुलेली, गोर्ले बाख्रो खोइ बनाए झम्के गुलेली। अरू आउँदा जेसुकै भन, अरू आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओए बनाए झम्के गुलेली, म आउँदा चाहिँ ओए बनाए झम्के गुलेली। उकाले ज्यानको त एक्लो बर, उकाले ज्यानको त एक्लो बर, छुइदिने कोही छैन हो झम्के गुलेली, छुइदिने कोही छैन हो झम्के गुलेली। बिरानो देशमा मै मरि गए, बिरानो देशमा मै मरि गए, रुइदिने कोही छैन हो झम्के गुलेली, रुइदिने कोही छैन हो झम्के गुलेली। हस्त।
अत्यन्तै मिठो स्वर, तपाईँहरूले थाहा पाइसक्नु भएको छ उहाँको स्वर प्रतिभा आवाज कस्तो छ भन्ने कुरा। हामी धेरै गफगाफ नगरिकन कन्टिन्यू हामी उहाँको स्वर सुन्नेछौँ।
दिन रातै चल्छ मेसिन गन, लड्दा लड्दा यो शरीर ढले नि यो मुटु जल्न थाल्छ झन्। घरको धन्दा कोदाली खन्दा, कोदाली खन्दा, जल्छ भित्री भुन्टेले बाउभन्दा, दिन रातै चल्छ मेसिन गन, लड्दा लड्दा यो शरीर ढले नि यो मुटु जल्न थाल्छ झन्। घरको याद आइरहन्छ बारम्बार, आइरहन्छ बारम्बार, के छ प्यारी गाउँघरको समाचार, दिन रातै चल्छ मेसिन गन, लड्दा लड्दा यो शरीर ढले नि मुटु जल्न थाल्छ झन्। हस्त धन्यवाद।
दर्शकबिन, उहाँको प्रतिभा आवाज कस्तो छ भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ र हामी उहाँसँग धेरै कुरा नगरिकन उहाँको प्रतिभा आवाजलाई पुनः हामी कन्टिन्यू दिन चाहन्छौँ। अर्को गीत कुन चाहिँ छ तपाईँसँग?
सलल बगेको खोला फेरि भेट,
वाह वाह,
फेरि भेट होला कि नहोला, दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, तिमी हामी जाउँदै उँदै कहिले रुँदै, कहिले रुँदै कहिले मन बुझाउँदै, दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। हस्त।
तपाईँहरूले उहाँको आवाज सुनिसक्नु भएको छ।
मुखै तितो बनायो तिते करेलीले, मलाई लट्टै बनायो झिमझिम परेलीले। हे तिमी हामी भेट भएको आजै हो, पहिलोपल्ट बोल्नलाई लाजै भो तिते करेलीले। मुखै तितो बनायो तिते करेलीले, मलाई लट्टै बनायो झिमझिम परेलीले। तिमी उस्तै म पनि उस्तै, दैव संजोग दोहोऱ्यायो दुरुस्तै तिते करेलीले। मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। हस्त।
वाह, उहाँको गीत सुनिसक्नु भएको छ तपाईँहरूले।
को मिठो सरुवा चैनपुरको करुवा, घर मेरो पर्यो खाँदबारी मायाको मरुवा। चिचिला पातल बेतिनी वन पायाको पापी मन, त्यही पापी मनमा पिरती गहिरो बस्यो झन्। त्यही पापी मनमा पिरती गहिरो बस्यो झन्। पिलेनमा टुम्लिङ झरेर मोटरमा खाँदबारी, पिलेनमा टुम्लिङ झरेर मोटरमा खाँदबारी। वारी जमुना गीत गाउँदै जाउँसँगै बात मारे, वारी जमुना गीत गाउँदै जाउँसँगै बात मारे। हस्त धन्यवाद।
अत्यन्तै मिठो स्वर। अब हामी पुनः फेरि कुन गीत गाउनेछौँ? तपाईँको यति राम्रो स्वर सुनिरहँदाखेरि मलाई म आफै नै यहाँ जिउ फिलिङ्समा आइरहेको छ पक्कै पनि। अब हामी कुन गीत सुन्छौँ?
ठिकै छ, एउटा सङ्खुवा सभाको नुम बजार भन्ने गाउनु त आफ्नै उसमा। सङ्खुवा सभाको नुम बजार, सङ्खुवा सभाको नुम बजार, ख्याल ख्यालैमा बस्यो नजर, ख्याल ख्यालैमा बस्यो नजर।
पहिलो भेट खाँदबारीमा दोस्रो चिचिलामा, पहिलो भेट खाँदबारीमा दोस्रो चिचिलामा, चिचिला हुँदै देउराले हुँदै नुमसम्म पुगियो, नुमसम्म पुगियो, नुमदेखि झरी फ्याक्सिन्दामा प्रोजेक्ट घुमियो, नुमदेखि झरी फ्याक्सिन्दामा प्रोजेक्ट घुमियो। आ सङ्खुवा सभाको नुम बजार, सङ्खुवा सभाको नुम बजार, ख्याल ख्यालै गर्दैमा बसेको नजर, ख्याल ख्याल गर्दैमा बसेको नजर। दोभानको सुरुङ हेर्नलाई सबै मिली जाउँ, दोभानको सुरुङ हेर्नलाई सबै मिली जाउँ, सबै मिली तेज प्रोजेक्टलाई सबैले साथ दिउँ, सबै मिली ते प्रोजेक्टलाई सबैले साथ दिउँ। हस् त, धन्यवाद।
कति राम्रो गीत, कति राम्रो गीत, वाह, तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई सुरुको टुक्का आएन, अन्तिमको टुक्का आयो, त्यस र पनि त्यसलाई म गाइदिन्छु। मूलघाटै जनको ग्यामारे उखु, मूलघाटै जनको ग्यामारे उखु, मर्कायो घोडीले हौलुङ्गा मर्कायो घोडीले। हुक्कामा हुक्का बाडुल्की लाग्यो, हुक्कामा हुक्का बाडुल्की लाग्यो, सम्झ्यो कि जोडीले हौलुङ्गा सम्झ्यो कि जोडीले, हौलुङ्गा सम्झ्यो कि जोडीले। खरङ्गा खोला लाजैले होला, खरङ्गा खोला लाजैले होला, लुकेर हान्छ छल हौलुङ्गा लुकेर हान्छ छल।
दर्शकबिन, हजुरहरूले सुनिसक्नु भएको छ उहाँको प्रतिभा आवाज कस्तो छ भने। पुरा नआए पनि उहाँले बीचबीचमा टुक्का मिलाउन नसके पनि उहाँको स्वर आवाज अत्यन्तै मिठो छ, मधुर छ। उहाँको स्वरलाई हामीले एकदम सम्मान गर्न सक्नुपर्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र उहाँसँग हामी अब छुट्टिने बेला भएको छ यतिखेर। अन्तिममा जाँदा जाँदै मेरो आवाज मिडिया हेरिरहनुहुने महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो र आवाज हेरिरहनु महानुभाव, सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने म खासै गीत गाउन आउँदैन, मेरो रै पनि मेरो सानो स्वरलाई मेरो जे जस्तो भए पनि सम्पूर्ण महानुभावहरूले मेरो नराम्रै भए तापनि बिचबिचमा गएर भएर गाए तापनि मन पराइदिनु होला।
मन पराइदिनु होला,
यसलाई चाहिँ जस सानो प्रयास गरेको छु मैले, यसको लागि हजुरहरूले मेरो जस्तो मेरो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला,
सानो प्रयास गरेको छु मैले, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, मेरो आवाज मिडियालाई सब्सक्राइब गरिदिनु होला, मिडियालाई सब्सक्राइब।
मेरो आवाज मिडियालाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र मेरो यस शारीरिक अवस्था यस्तो भए तापनि अलिकति स्वर आफ्नो कलालाई अगाडि बढाउने जमर्को साथ दिनुहोला हजुरहरूले। र मेरो चाहिँ भोइसलाई हजुरहरूले एक्टिभ गरिदिनु होला। हस् त, धन्यवाद।
वास्तवमै उहाँसँग यति राम्रो क्षमता छ है। शारीरिक हिसाबले हेर्ने हो भनेदेखि उहाँ अलिकति अपाङ्ग त हुनुहुन्छ। उहाँ साँच्चीकै भन्ने हो भनेदेखि उहाँसँग क्षमता भनेको चाहिँ सपङ्गाको भन्दा धेरै गुणा माथि छ। तपाईँहरूले उहाँको आवाज सुनिसक्नु भएको छ। उहाँ यतिखेर सङ्खुवासभाको मकालु गाउँपालिका स्थित बसिराख्नु भएको एकजना व्यक्तित्व हो। एउटा वैवाहिक जीवनमा बाँधिसक्नु भएको एउटा व्यवहारिक हुनुहुन्छ उहाँ, जिम्मेवारी बोध भएको व्यक्तित्व हुनुहुन्छ उहाँ। हिजोको दिनमा उहाँले गीत सङ्गीत अनि त्यसै गरेर नाच डान्स पनि उहाँ धेरै राम्रो गर्न सक्नुहुन्छ। यतिखेर हामीसँग यहाँ साउन्ड सिस्टम नभएको कारणले गर्दाखेरि उहाँको डान्स चाहिँ हामीले हेर्न सकेनौँ। तपाईँहरूमा म अनि हाम्रो उहाँ राजकुमारजी क्षमा प्रार्थी छ है। र उहाँको स्वरलाई तपाईँहरूले यदि मन पराउनु भएको छ भने पक्कै पनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै उहाँको स्वरलाई लाइक अनि कमेन्ट कमी नहोस्। र अनि मेरो आवाज मिडियालाई पनि सब्सक्राइब गरिदिनु होला। उहाँ जस्ता प्रतिभावान विशेष व्यक्तित्वहरूलाई मैले तपाईँहरूको माझमा ल्याउने सदैव मैले प्रयास गर्ने चाहिँ सौभाग्य प्राप्त भइराखोस्। तपाईँहरूले त्यो पक्कै पनि मलाई आगामी दिनहरूमा यतिखेर दिनुहुनेछ भन्ने म पूर्ण विश्वास राख्दै म राजकुमारजीसँग यतिखेर म बिदा हुन चाहन्छु। हस्त।